एउटा गाईलाई चार तलाबाट झारिदियो भने के हुन्छ?
अचम्म। अचम्म।
हुँदैन,
के हुन्छ? मर्छ नि गाई।
मर्छ नि गाई।
मर्छ। कन्डमलाई नेपालीमा के भनिन्छ?
थाहा छैन। त्यो नै भन्छ होला नि, के थाहा,
के भनिन्छ?
कन्डमै भन्छ होला नि।
के भन्छ?
सम्भोग गर्दा युज गर्ने चिजलाई के भन्छ त्यो?
ल है, ल है, एन्सर नजिक नजिक ल्याउनु है। सुत्न अगाडि कसैले छिराएर सुत्छन्, कसैले बाहिर निकालेर, के हो? दिदी हाँस्नुभयो, के आयो दिमागमा?
सिरा पढेर होला, सिरा पढेर होला।
हजुर, हजुरको शुभ नाम?
मेरो हिमा लिम्बू।
अस्मिता राई।
नम्रता राई।
सुस्मिता राई।
ओहो, के हो, राई नै राई छ त, राईको जम्बो टोली लिएर आउनुभयो त।
हजुर,
हजुरको घर चाहिँ कहाँ नि?
मेरो घर चाहिँ पाँचथर हो।
पाँचथर। ल म चाहिँ अब यसमा अलिकति मेरो चाहिँ रमाइलो फनी टाइपको चाहिँ क्वेसनहरू हुन्छ होइन। पहिला तपाईँहरूले अब स्कुलमा पढेको कुराहरू पनि सोध्छु होइन, तयार हुनुहुन्छ? रेडी है त? तपाईँहरूले बोर्डिङ पढ्नु भयो कि सरकारी?
बोर्डिङ।
प्राइभेट प्लस गभर्मेन्ट हो।
भनेपछि तिनजनाले चाहिँ बोर्डिङ स्कुल पढ्नु भयो। हजुरले त अब धेरै अगाडि होला, कति पढ्नु भएको छ भन्नु त?
म त पढेको छैन धेरै।
पढ्नु भएको छैन? मतलब कति पढ्नु भएको छ?
त्यो 8-9।
8-9? त्यसो भए त 8-9 पढ्नेहरूले चाहिँ अब कह भन्छ होइन, कह भनिदिनुहोस् न ल, कदेखि यहाँसम्म।
कदेखि ग्यास हुनु बिर्सेँ कि म त
ल ल ट्राई गर्नु त,
आउँदैन।
त्यही त ट्राई गर्नु नि ल।
अब बिर्स्यो होला के भन्ने के।
जति आउँछ त्यति ल भनिदिनु,
क ख ग भयो नै
भन्नु न, भन्नु न, ल भन्नु न, भन्नु न, मिलिरहेछ त, मिलिरहेछ, एकदम मिलिरहेछ, भन्नु त।
नै नै म त भन्दिनँ।
ल कतिसम्म आउँछ त्यतिसम्म भन्नु ल, कतिसम्म आउँछ त्यतिसम्म भन्नु ल,
हजुर त्यतिसम्म नै आउँछ कि मलाई
भन्नु न, भन्नु,
क ख क्या भन्दिनँ।
कदेखि यहाँसम्मै भन्नु न ल, रमाइलो पनि हुन्छ नि त।
आउँदैन के।
ल लाज हुन्छ फेरि, 8 क्लास पढ्नेले त भन्छ नि त।
होइन के, पढ्नु त पढेको तर बिर्सिगयो नि त।
ल त्यही पनि भनिदिनुहोस् ल,
क ख ग ङ च छ ज झ ञ ट ट ठ भयो कि आउँदैन मलाई त साँच्चै बिर्सिगएँ।
नासी भन्नु न। च छ ज झ, होइन होइन, च छ ज झ के भन्नु, त्यही त सुन्नु खोजेँ क्या मैले।
नै
हामी सपोर्ट गर्छौँ भन्नु।
ल सपोर्ट गर्नुहुन्छ अरे, ल ल भन्नु भन्नु।
ट के रे
क ख ग घ ङ
च छ ज झ ञ त थ द ढ अ ण त थ द ढ ण प फ ब भ म।
हजुरले भन्नु न।
य र ल व
य र ल व स स स ह छ त्र स ख स छ त्र ज्ञ स ख छ
छ आउँदैन मलाई त साँच्चै हो बिर्सिगएँ।
ल ठिक छ, रमाइलो भयो, उहाँहरूले सपोर्ट गर्नुभयो होइन। अब उतातिर बहिनीहरूलाई एकमुष्ट रूपमा सोध्छु ल, तिनजनालाई ल, तपाईँहरूलाई चाहिँ सबै आउँछ होइन। ल अ आ भन्नु त,
अ आ
O R
खत्तम। होइन, अ आ अम असम्म
अ अ आ इ ई उ रि उ उ ए ऐ ओ औ औ अ
री पनि हुन्छ है दिदी, मिलाउनु भयो है,
रि।
हाँसु लाग्ने
मिलाउनु भयो है। अब तपाईँलाई एकमुष्ट रूपमा म सोध्छु चारैजनालाई एउटा क्वेसन, उत्तर दिने प्रयास गर्नु है त। एउटा गाईलाई चार तलाबाट झारिदियो भने के हुन्छ?
अचम्म। अचम्म।
हुँदैन,
के हुन्छ? मर्छ नि गाई।
मर्छ नि गाई।
मर्छ। के हुन्छ हजुर?
खै त्यो त मलाई थाहै भएन।
सोच्नुहोस् त अलिकति, आइक्यू क्वेसन हो है।
म गाईलाई कसरी घर माथि लाने त नि?
होइन, लाने नलाने भन्दा नि क्वेसन चाहिँ के हो भन्दाखेरि एउटा गाईलाई चार तलाबाट झारिदियो, के हुन्छ ल? हाम्रो यता अलिकति ठुलो मान्छे हुनुहुन्छ, उहाँले मिलाउनुहुन्छ।
अँ म त जान्दिनँ तर
ल के हुन्छ सोचौँ त ल, आइक्यू लाउनु पर्यो।
चार तलाबाट झारिदियो, झारिदियो, त्यो झार खान्छ।
के
झारिदियो, अँ त्यही हो।
गुड गुड, आइक्यू राम्रो आइक्यू है।
के हो?
झार खान्छ नि
ए
अनि त गाईलाई झारिदिन्छ त चार तलाबाट झार
चार तलाबाट होइन, झारलाई गाईलाई चाहिँ झार दिएको क्या, झार दिएपछि चाहिँ खान्छ।
ए झारिदिएको
झारिदिएको दिएको।
तपाईँ चाहिँ कति पढ्नु भयो भन्नुभयो?
अहिले 11मा।
ए 11मा पुगिसक्नु भएको छ, अनि आइक्यू पनि पढ्नुपर्छ नि अहिले त होइन, तर छैन होला है।
पढ्दैन, छैन।
ल ठिक छ। अनि अब अर्को क्वेसन के गर्छु भन्दाखेरि होइन, रेडी हुनुहुन्छ नि?
मलाई चाहिँ आउँदैन, यिनीहरूलाई आउँछ ल।
सबैजना हो कि?
हजुर,
मलाई चाहिँ आउँदैन, यिनीहरूलाई आउँछ ल।
अँ भन्नु न।
तपाईँलाई झन् आउनु पऱ्यो नि त।
म झन् आउँदैन के
ल तपाईँ एबिसिडी भनिदिनु न।
नै भन्दिनँ के।
ल ठिक छ। फिल्म कतिको हेर्नुहुन्छ
हल्का हेरिँदैन, त्यस्तो इन्ट्रेस्ट लाग्दैन।
हजुरले?
अलिअलि।
मनपर्ने हिरो कुन हो?
शाहरुख खान।
शाहरुख खान। आमामा, हिन्दी हेर्नुहुन्छ बढी?
हिन्दी हेर्दैन कि त्यो त्यस्तो मेरो फेभरेटै छैन। अनि शाहरुख खान चाहिँ मनपर्छ।
नेपाली हिरो को मनपर्छ?
नेपाली हिरो फेभरेट कोही छैन।
हजुर, ऊ त मरिसक्नु भयो नि त।
श्रीकृष्ण श्रेष्ठ मरिसके पनि दिलमा कस्तो मनपर्छ कि त्यो हामी तिन भाइ छ नि त त्यो फिल्म, अनि कोहिनुर मनपर्छ क्या, उसले खेले, उहाँले खेल्नु भएको।
उता नानीलाई मन पर्दैन?
हेर्नु अलिअलि
त्यो फिल्म हेर्दैन हो? ए तपाईँले बढी पढ्नुहुन्छ हो?
होइन।
तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ?
11
तपाईँ पनि 11, उहाँ पनि 11। बहिनी चाहिँ ए भर्खर 8?
म 8मा।
ए सानी नै रहेछ नानी त होइन। त्यसो भए त यस्तो नि, 11 पढ्ने अहिले त 10मा 11 पढ्नेहरूको होइन, अहिले त 6, 7, 8मै बोयफ्रेन्ड हुन्छ होइन। तपाईँहरूको बोयफ्रेन्ड छ कि छैन?
अरे त्यो त छ तेरो छैन
छैन।
कन्फ्युज
छैन, कन्फ्युज होइन कि यो फिक्स क्वेसनै हो। छैन छैन।
छैन है। अहिले फेरि बोयफ्रेन्ड रहेछ भने हेरिरहनु भएको रहेछ भने के भन्नुहुन्छ?
ल नभएको बोयफ्रेन्डले चाहिँ हेऱ्यो भने चाहिँ हो होइन।
ढाँट्यो भन्ला नि त फेरि।
अब भने भन्नुहोस्।
उता चाहिँ छ जस्तो लाग्यो मलाई।
ए अनुहार हेर्दा थाहा हुन्छ र।
त्यो राम्रै हुनुहुन्छ नि त दुईजना, राम्रै मान्छेको त बोयफ्रेन्ड हुन्छ नि त।
अँ राम्री, हामी त सबैजना राम्री।
अब ऊ त सानो नानी चाहिँ उहाँलाई सुत्ने कुरो भएन, 8मा पढ्ने होइन। हुन त अहिले 7, 8मा नि हुन्छ न, छ कि?
छैन छैन
हजुर छ कि छैन?
छैन होला, खै थाहा भएन मलाई।
त्यसमा दुईजना चाहिँ सँगै पढ्ने होइन? त्यसमा उसको बोयफ्रेन्ड छ कि छैन?
होइन, हामी एउटै कलेज होइन।
ए फरक।
म ऊ यहीँ बस्छ होइन, म दाङमा बस्छु कि उहाँसँग।
ए दाङमा हुनेहरूको त झन् हुन्छ हुन्छ नि।
होइन
ल मनपर्ने मोडल कुन हो?
मोडल
मोडल
मतलब म्युजिक भिडियोमा खेल्छ नि
एलिसा राई।
केटीमा, केटामा?
केटामा जो देख्यो त्यही मनपर्छ।
आमा, अनि जो दियो त्यही मनपर्नेलाई अनि बोयफ्रेन्ड छैन भन्नु मिल्छ?
यस्तो जो देख्यो त्यही मनपर्छ, तर एक्ज्याक्टली त्यो मेरो बोयफ्रेन्ड यो हो भनेर टाइपको त्यस्तो हुन्न कि, जस्ट एज अ फ्रेन्ड पनि सबैजना मनपर्छ। अनि सबै अब त्यो हुन्छ नि झन् के ड्रामाको हिरोहरू त
के त अब सम्झ
अब कसैले एकदम होइन, जस्तै होइन तपाईँको एकदमै हेर्दाखेरि पनि एकदमै ह्यान्डसम राम्रो केटा आएर तपाईँलाई प्रपोज गर्यो भने के भन्नुहुन्छ?
के भन्ने र, यस्तो ही हुन्छ होला सुरुमा त हाँस्ने, अनि त त्यतिकै त्यतिकै चलिदिने होला नि हिँडिदिने।
अब जस्तै तपाईँले अघि एउटा भाइरल भेट्नुभयो नि त, जस्तै तपाईँले फोटो खिचाउनु भयो, भिडियो बनाउनु भयो नि त, उसैले आएर तपाईँलाई I love you भन्यो भने के भन्नुहुन्छ?
त्यो त सम्भवै हुँदैन, सम्भव नहुने कुरा नगर्दा बेस है दिदी।
भित्रभित्र पछि चाहिँ नएक्सेप्ट गर्ने हो कि?
होइन खै खै त्यो पछि नै थाहा हुन्छ।
कन्डमलाई नेपालीमा के भनिन्छ?
थाहा छैन। त्यो नै भन्छ होला नि, के थाहा,
के भनिन्छ?
कन्डमै भन्छ होला नि।
हाम्रो यहाँ दिदीले भन्नुहुन्छ ल।
खै मलाई पनि थाहा छैन।
ल नेपालीमा के भन्छ थाहा छैन? के भन्छ
थाहा नै छैन।
थाहा छैन? त्यो प्रेस गरौँ न।
त्यो प्रयास गर्ने त्यो नै छैन कि के हुन्छ अब, आइडियै छैन के।
सम्भव गर्दा युज गर्ने चिजलाई के भन्छ
ल है ल है, एन्सर नजिक नजिक ल्याउनु है।
त्यो
नेपालीमा चाहिँ
त्यो त एक्ज्याक्ट आएन कि, मतलब थाहा नै छैन, मनमा पनि थाहा छैन।
जस मनमा थाहा छ होइन, हामीले पढ्छौँ नि त, त्यो हेल्थमा पढ्छौँ नि त, यो लजाउनु पनि कुरा छैन, अप्ठ्यारो मान्नु पनि कुरा छैन।
होइन हेल्थमा
अँ लजाएको पनि होइन, त्यो ठ्याक्क चाहिँ त्यो थाहा नै भएन नेपालीमा चाहिँ।
ल हाम्रो दिदीलाई थाहा हुनुपर्छ।
थाहा छैन के, थाहा भए त भनिहाल्ने।
अनि एउटा छोरा भएको मान्छेलाई थाहा हुन्छ अरे नि त।
थाहा छैन।
ल म भन्यो यसको एन्सर। अनि नेपालीमा ढाल भन्छ नि त। अन्तिममा लास्ट क्वेसन तपाईँहरूलाई नि, सुत्नु अगाडि कसैले छिराएर सुत्छन्, कसैले बाहिर निकालेर, के हो? दिदी हाँस्नुभयो, के आयो दिमाग?
खै
सिरा पढेर होला, सिरा पढेर होला,
हजुर होइन, सोच्नु त,
सिरा
के छिराएर के
त्यही त दिमाग लाग्नु न, यो पनि आइक्यू नै हो।
अस्मिता
थाहा छैन मलाई।
हाम्रो दिदीले भन्नुहुन्छ यता, ल सोच्नु त,
खै के हो, के भन्ने के हो?
सुत्नु अगाडि कसैले छिराएरै सुत्छन् होइन, कसैले बाहिर निकालेर। दिमागमा के आयो?
केही आएन,
जे आयो त्यही ठ्याक्कै भन्नु त।
होइन ठ्याक्कै पनि आएन।
हजुरको के आयो दिमागमा?
खै के आयो? फोन होला नि, मोबाइल।
मोबाइल फोन नजिक आयो, ल
खै
नजिक आयो,
हेडफोन कानमा कसरी लगाएर
पास हो?
एयरफोन।
होइन, यसको उत्तर चाहिँ अर्कै छ। पास हो?
दिदी
चार्जर।
हो, चार्जर। किनभने मोबाइलमा फुल भयो भने निकाल्छन्, खाली भयो भने चाहिँ हालेर सुत्छ नि त। हो, तपाईँले ठ्याक्कै मिलाउनु भयो है।
आयो
ल ठिक छ, तपाईँहरूले यो रमाइलो गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। जाँदा जाँदै अन्तमा के भन्नुहुन्छ हजुरले?
के भन्नु, अब रमाइलो लाग्यो, खुसी लाग्यो, हँसाउनु भयो।
यो भिडियो हाल्नु मिल्छ नि?
हजुर मिल्छ होला, त्यस्तो खासै नराम्रो त गर्नुहुन्न।
मिल्छ नि? हुन्छ ल, जाँदा जाँदै के भन्नुहुन्छ
हजुरहरूलाई thank you है, तपाईँहरूको सब्सक्राइब गरिदिनु अनि अब नलेज पनि दिनुभयो आइक्यू है, त्यसको लागि thank you.
हजुर?
के भन्नु
के भन्नु र, त्यही thank you. अनि सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट नमस्ते।
छैन कि अडियन्स।
हजुर
मतलब हेरिरहने क्या।
ल, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है। हस्, thank you.
Hey, welcome, welcome.